यसरी अर्काको हेलमेट बोकेर हिँड्नु भएन नि सर। आफ्नो लाज त कमसेकम ढाक्नु होला। नमस्कार सबैजनामा, म मदन सङ्ग्रौला। आज म यस्तो खालको एउटा भिडियो लिएर आएको छु। सबैजना सचेत बन्नु है। तपाईँले पनि यो घटना खेपिसकेको हुन सक्नुहुन्छ या तपाईँलाई भोलि पर्न पनि सक्छ। यदि यो भिडियो तपाईँको मोबाइलमा आइरहेको छ भने सचेत बन्नुहोला। यो एउटा मान्छे म तपाईँलाई देखाउँदैछु। यो मान्छेले अर्काको हेलमेटलाई यसरी बाइकमा झुन्ड्याएर लिएर हिँड्दैछ नि दर्शकवृन्द। यो कहीँ होइन, एउटा हस्पिटल, झापाको कन्काई हस्पिटलमा आफ्नो बिरामी दिदीलाई हेर्न आउँदाखेरि एकजना दर्शक जसले हाम्रो भिडियो हेरिरहनुहुन्थ्यो, जसलाई अप्ठ्यारो पर्यो, मलाई यो हेलमेट चाहिएन सर, म हेलमेट दिन्छु तर लैजाओस्, तर यो भिडियोबाट सचेत बनाउन चाहन्छु भनेर मलाई एकजना साथीले फोन गर्नुभएको थियो। अरुण माझी हुनुहुन्छ, बिर्तामोड निवासी हुनुहुन्छ। हस्पिटलमा, कन्काई हस्पिटलमा आफ्नो दिदी बिरामी भएपछि दिदीलाई हेर्न आउनुभएको थियो। बाइक राखेको 10 मिनटमा उहाँको हेलमेट हराउँछ भनेर उहाँले कल्पना पनि गर्नुभएको थिएन। धेरै सुन्नु भएको थियो। मेची आँखा हस्पिटलमा पार्किङबाटै चाहिँ हेलमेट लगिरहेका घटना, हस्पिटलबाटै चाहिँ हेलमेट लगेका घटनाहरू आइरहँदाखेरि आजभन्दा 2 दिन अगाडिको 29 गते कन्काई हस्पिटल आफ्नो दिदी, बिरामी दिदीलाई हेर्न आएको 10 मिनट पछाडि 10:30मा उहाँ आउनुभयो, बाइक राख्नुभयो, मैले भिडियोमा पनि देखाइदिएको छु। बाइक राखिसकिसकेपछि 10 मिनटभित्र पसेर ठ्याक्क बाहिर आउँदाखेरि ठ्याक्कै 10:40मा उहाँको हेलमेट यसरी एउटा मान्छेले लाँदैछ जसको हेलमेट छैन होइन कि दर्शकवृन्द, आफू हेलमेट लगाएको छ, बाइक एकदम राम्रो बाइकमा चढेर हेर्दा राम्रो मान्छे, कसले भन्छ हेलमेट चोर भनेर? हरेक मान्छेको आफ्नो नियत हुन्छ। मान्छे त्यसै पीडामा परिरहेको हुन्छ। पीडा परेर चाहिँ आफ्नो मान्छे हस्पिटलमा आउँदाखेरि मेरो हेलमेट हराउँछ, मेरो बाइक हराउँछ, त्यही पनि हस्पिटलको प्राङ्गणमा राखेको बाइकबाट सिसी क्यामेरामा प्रत्यक्ष देखिएको छ। धेरैले उहाँलाई चिन्नुहुन्छ होला, धेरै टाढाको मान्छे होइन, उहाँ झापाकै मान्छे हुनुहुन्छ। हामी यो भिडियो सार्वजनिक गरिसकेपछि मलाई लाग्छ उहाँले म ल्याएर बुझाइदिन्छु भनेर सोच्नुभयो होला, सोच्नुहुन्छ होला। मैले तल नम्बर छोडिदिएको छु। इमान्दार हुनुहुन्छ भने, इमान्दारिता देखाउन चाहनुहुन्छ भने रिटर्न दिनुहोला, होइन भने पनि यो हेलमेट रिटर्न आउँछ भनेर यो भिडियो बनाएको पनि होइन। सबैजना सचेत रहनुहोला अनि यो भिडियो सेयर गरिदिनु होला। कठै कस्तो पीडामा आएको मान्छेलाई राखेको हेलमेट लिएर जाँदैछ, त्यही पनि आफूले लगाएर होइन, बाइकमा झुन्ड्याएर मस्त शानमा, सिसिटिभी छैन, क्यामेरा छैन भनेर यो चोरले, चोरै भनौँ है दर्शकवृन्द, किनभने हेलमेट चोरेर लेगाडमा झुन्ड्याएर हिँड्नु भएको छ। जब हामीलाई अरुण माझीले ट्याक्स गर्नुभयो, सर यस्तो यस्तो भयो है सर, मेरो 4000 4500को हेलमेट गयो, तर मलाई समस्या छैन, म जस्ता अरू जो चाहिँ अप्ठ्यारोमा पीडामा परेका मान्छेहरू हस्पिटल आउँछन् नि, आफै तनावमा हुन्छन्, तनावमा भएको बेला यसरी हेलमेट चोरिदिने, बाइक चोरिदिने या अरू अरू नराम्रो काम गर्ने मान्छेहरू छन् नि दर्शकवृन्द, यस्ता मान्छेलाई चाहिँ सबै माझ देखाइदिनु है भनेर चाहिँ भनेपछि आज यो भिडियो मैले लिएर आएको छु। मानिसका आफ्ना आफ्ना सोच हुन्छ, अरूको दुःखमा यो मान्छे कसरी खुसी भइरहेको होला। यो मान्छेलाई धेरैतिरबाट हेरियो, गणपति बेकरी छ त्यहाँबाट गएको छ यो मान्छे, यसको सबै डिटेलहरू निकाल्न, ए टु जेड निकाल्न सकियो। प्रहरीलाई निवेदन दियो, कानुन अनुसार प्रहरीले पनि खोजी गरिरहनु भएको होला, एटलिस्ट जे होस् प्रहरीले भेट्ला नभेट्ला उहाँहरूको काम गरिरहनु भएको छ। तर यो हेलमेट लानेले भोलि तपाईँको हेलमेट लान सक्छ। तपाईँले काहीँ कसैले चिन्नु भएको छ भने मलाई जानकारी गराइदिनु होला है दर्शकवृन्द, मैले नम्बर छोडिदिएका छु। यस्ता मान्छेले उन्मुक्ति पाउनु हुँदैन। पीडामाथि पीडा थप्ने मान्छेहरू यिनै हुन्। यिनीहरूले गरेरै हाम्रो समाज बिग्रिरहेका छन्। टाढाका मान्छे आएका होइनन्, नजिकै आइरहेका छन्। नयाँ हेलमेट थियो सर, तर पनि मलाई समस्या छैन, अरूको चोरी नहोस् भनेर मैले यो भिडियो बनाएको, पठाइदिनु होला, बनाइदिनु होला भनेपछि मैले यो भिडियो उहाँको आग्रहमा पनि गरेँ। यो कानुनी हिसाबमा उहाँले प्रहरीलाई निवेदन पनि दिइसक्नु भएको छ। तपाईँहरू कति धेरैको हस्पिटल पार्किङबाट चाहिँ हेलमेट हराइरहेका छन् होला।
कतिले भन्नु भएन होला, ए 2-4 हजारका लागि आफ्नै पीडा हुन्छ, उहाँ आमा बिरामी हुनुहुन्छ, बुवा बिरामी हुनुहुन्छ, दाजुभाइलाई यस्तो अवस्थामा लिएर आइएको हुन्छ, हेलमेट लग्यो कहाँ खोज्न जाने, कसलाई कम्प्लेन गर्ने भनेर गरिरहनु भएको छैन होला। तर आज यो भिडियो सबै घटनालाई एकै ठाउँ बनाएर चाहिँ सबैको घटनालाई मैले तपाईँहरूमाझ लिएर आउँदैछु। हस्पिटल जानु हुँदैछ, कुनै सार्वजनिक ठाउँमा जानु हुँदैछ, वडा कार्यालय जानु हुँदैछ भनेदेखि सचेत बन्नुहोला। बाइक लगेर ठ्याक्क राखेपछि सम्झिनु होला हेलमेट भनेर। हेलमेट पनि अब आफैले हेलमेटमा मान्छे बिरामी भइरहेको हुन्छ हस्पिटलमा, हातमा भिरेर जाने कुरो भएन। या आफ्नो हस्पिटल प्राङ्गणमा पनि के लेखिदिएको हुन्छ, आउनुभयो है बाइक सुरक्षित राख्नुहोला, हेलमेटको हामी सुरक्षाको जिम्मा लिँदैनौँ भनेर भन्नुहुन्छ। हातमा हेलमेट बोकेर सबैले हिँड्ने, यो विषयमा सजग हुन आवश्यक छ। अनि यो चोरको भिडियो यहाँ मैले अनुहार देखाइदिएको छुइनँ, बाइक नम्बरहरू देखाइदिएको छुइनँ, एकदम हुने खाने मान्छे नै जस्तो देखिनुहुन्छ उहाँ। यसरी अर्काको हेलमेट लेगाडमा झुन्ड्याएर हिँड्नुपर्ने बाध्यता के आइलाग्यो? या कुनै राम्रो ठाउँमा जानलाई चाहिँ उहाँले राम्रो हेलमेट खोजेर लिएर त हिँड्नु भएको होइन। दर्शकवृन्द, सजग रहनुहोला। यस्ता गिरोहहरू धेरै छन् जहाँ सार्वजनिक ठाउँमा तपाईँहरू गाडीहरू पार्क गर्नुहुन्छ नि, त्यहाँबाट भकाभक लिएर पस्ने बित्तिकै हेलमेट लिएर हिँडेको घटनाहरू पनि छ। कति घटनाहरू त हेलमेट चोरेको हेलमेट लगाएर आइरहँदाखेरि पनि अब हामीले त्यो भन्न नसक्ने अवस्था आउँछ सर भनेर हामीलाई धेरैले भन्नुभयो। आफ्नो हेलमेटको आफै सुरक्षा गर्नुहोला। हेलमेट भनेको जीवन बचाउने चिज हो, यो चिज मात्रै होइन। बाइकै चोरी भएको छ, हेलमेटको के यत्रो ठुलो कुरो भनिरहनु होला। हरेक दिन एउटाबाट 3000 4000को हेलमेट लिएर गयो भने त्यो मान्छेले दिनमा कति व्यवसाय गर्दो रहेछ। यस्ता मान्छे छन्, यस्तो मान्छेलाई सबैमाझ देखाइदिनु होला। दर्शकबिन, यो मान्छे हेर्नुहोस् है, मैले फोटो पनि राखिदिएको छु, सजग पनि रहनु होला, सबैमाझ यो भिडियो पुर्याइदिनु होला है। अनि यो मान्छे सायद पक्कै पनि यो भिडियो हेर्छ होला, हेर्दैछ भने तपाईँलाई यो म आग्रह गर्न चाहन्छु, तपाईँ त्यो मान्छेको ठाउँमा बसेर हेर्नुहोला। कोही आफ्ना आफन्त बिरामी भएर हस्पिटल छिर्दै गर्दाखेरि तपाईँ छिर्दै गर्नुहुन्छ, तपाईँको हेलमेट कसैले चोरी दियो भनेदेखि बारम्बार यसरी चोरी गरिरहनु भयो भने तपाईँको मनमा के प्रश्न उठ्छ? हो, हेलमेट चोर्नु राम्रो रहेछ भन्नुभयो। यदि तपाईँकै साटेको हेलमेट भनेर त कति कति आइरहेका छन्, हेलमेट साटेर जाने गरेका घटना त आइरहेका छन्, पुरानो छोडिदिने नयाँ लिएर। तपाईँले त पुरानो पनि लाउनु भएछ, नयाँ पनि लेगाडमा झुन्ड्याएर हिँड्नु भएछ। बस यति मात्रै भन्छु तपाईँलाई, तपाईँ इमान्दार र इमान्दारिता देखाउन चाहनुहुन्छ भने मैले तल नम्बर छोडिदिएको छु, तपाईँको सबै कुरा गोप्य नै राखिदिउँला। तर तपाईँहरू जस्ताले गरेर समाजमा सबैभन्दा नराम्रो घृणित काम भइरहेको छ। अरूको दुःखमा सहयोग गर्ने हो, दुःखमा दुःख बढाइदिने होइन। अरुण सरले मलाई भन्नुभएको थियो, सर मलाई हेलमेट त चाहिँदैन, तर यो मान्छे हामीले पत्ता त लाउँछौँ, प्रहरीलाई पनि खबर गरेको छ, तर सबैजना सचेत हुनु है भनेर चाहिँ यो भिडियो पठाएको छु, सर सम्प्रेषण गरिदिनु है मात्रै भन्नुभएको थियो। तर मलाई केही भन्न मन लाग्यो र यो भिडियो मैले तपाईँहरूमा छलबल्ल बनाइदिएको छु। तपाईँहरू सबैमाझ पुर्याइदिनु होला। कसैले चिन्नुहुन्छ भने फेरि पनि आग्रह गरेँ, तल नम्बर मैले राखिदिएको छु, मलाई म्यासेज पठाइदिनु होला, यो मान्छे हो भनिदिनु होला। हामी उसलाई केही गर्दैनौँ, केही भन्दैनौँ। जसले गर्छ प्रहरीले नै गर्छ, प्रहरीमा निवेदन परिसकेको छ, प्रहरीले सायद खोज्दै होला, गाडी नम्बर पक्रेला। यसरी अर्काको हेलमेट बोकेर हिँड्नु भएन नि सर, आफ्नो लाज त कमसेकम ढाक्नु होला। अहिले जताततै सीसीटिभी क्यामेराहरू छन्, तपाईँलाई नभेट्ला, मैले यो चोरेर लगेपछि मलाई कसले देख्ला र भनेर सोच्नु भयो होला नि। अब त्यो सोच सधैँका लागि हटाउनु होला। नमस्ते।